अब सरकार गठन पनि भयो, सरकार गठनसँगै विभिन्न क्रिया प्रतिक्रिया आए।
हजुर
सरकार गठनमा भएका मन्त्रीहरूको योग्यता क्षमताको विषयमा चाहिँ नि निकै कुरा उठेको छ।
हजुर।
यहाँले यहाँको यो सरकार गठनसँग यहाँ त्यो योग्यता क्षमताको हिसाब गर्यो भने यहाँले मन्त्रीहरू साँच्चीकै क्षमतावान देख्नु भएको छ?
अब जान्नेलाई छान्ने भनेको हुनाले जान्नेहरूले जान्नेलाई नै छानेका होलान् जस्तो लाग्छ, होइन? अब जान्नेलाई छान्ने नारा हो नि त। अहिलेका चाहिँ बीपी कोइरालाहरू, गणेशमानहरू, कृष्णप्रसाद भट्टराईहरू, मदन भण्डारीहरू, मनमोहन अधिकारीहरूले चाहिँ जान्नेलाई छान्न सकेनन् भनेको अहिलेका रवि लामिछानेहरू र बालेनहरूले जान्नेलाई छान्ने भनेको हुनाले उनीहरूले जान्नेलाई छान्ने योग्य, इमान्दार, सक्षम व्यक्तिहरू नै छान्नु भएको होला जस्तो लाग्छ। तर अब एक दुईजना त त्यस्तो काण्डमा मुछिनु भएको छैन होला जस्तो लाग्छ, तर अधिकांश 95% यिनको विगतको इतिहास, विगतको क्रियाकलाप, विगतको तौर तरिकाको बारेमा अनुसन्धान गर्ने हो भने कुनै न कुनै काण्डमा फसेका रहेनछन् भने म कान काटेर फालिदिन्छु। कुनै न कुनै काण्डमा, कुनै न कुनै काण्डमा, कुनै न कुनै आरोपमा यिनी जेल गएकै छन्। चाहे ठगीमा होस्, चाहे बलात्कारमा होस्, चाहे चोरीमा होस्, चाहे अन्य काण्डमा होस्, कुनै न कुनै काण्डमा एक दुईजना बाहेक है, सबैलाई भन्न खोजे होइन, अहिले भएको मन्त्रीमण्डलमा एक दुईजना बाहेक सबै कुनै न कुनै काण्डमा मुछेका व्यक्तिहरू त्यहाँ छन्। कुनै न कुनै काण्डमा, कुनै न कुनै गिरोहसँग, कुनै न कुनै तत्त्वसँग साँठगाँठ भएका मान्छेहरू अहिलेको मन्त्रीमण्डलमा छन् जस्तो लाग्छ। त्यो समय क्रमले पुष्टि चाहिँ गर्छ जस्तो मलाई लाग्छ।
अब यहाँले यसो भन्दै गर्दाखेरि प्रधानमन्त्री र को शपथ ग्रहण र मन्त्रीहरूको शपथ ग्रहण भएको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिहान 6:30 बजे समात्नुको पछाडि प्रतिशोध हो वा पूर्वनिर्धारित कार्यक्रम हो अथवा के हो, के देख्नु,
हजुर, यो राजनीतिक प्रतिशोध हो, यसको हामीले प्रतिवाद गर्छौँ, राजनीतिक हिसाबले प्रतिवाद गर्छौँ।
कसरी प्रतिशोध भन्नुहुन्छ? यो सुनियोजित हो या प्रतिशोध हो?
यो म भनिदिन्छु, गौरीबहादुर कार्की जुन छानबिन समितिको संयोजक बन्नुभयो, उहाँ त्यो छानबिन समितिको संयोजक बन्न लायकै व्यक्ति होइन, हामीले सुरुमै भनेका छौँ। किन भनेका छौँ भने त्यो छानबिन समितिको संयोजक बन्नुभन्दा अगाडि उहाँले दिएका अभिव्यक्तिहरू हेऱ्यौँ भने उहाँ चाहिँ पूर्वगरै नै हुनुहुन्थ्यो। 23 र 24 गतेको जेनजी आन्दोलनलाई भड्काउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, राष्ट्रपति कार्यालय जलाउने, अनि भाटभटेनीहरू जलाउने, देशलाई हिंसातर्फ, अराजकतर्फ, तोडफोडतर्फ लैजाने, अनि पुलिसहरूलाई कुटी कुटी मार्ने, कुटी कुटी लखट्ने कामको नायक भनेको गौरीबहादुर कार्की हो, सुशीला कार्की हो, बालेन शाह हो, हो कि होइन? त्यो हेर्न पऱ्यो नि त, त्यो 22 गतेको हेर्न पऱ्यो, 23 गते 3 बजीसम्मको हेर्न पऱ्यो नि त। हेर्ने भयो भने त्यो आन्दोलनका खलनायकहरू अथवा त्यो आन्दोलनका नायकहरू नै उनी नै हुन्। जो व्यक्ति पहिले पूर्व गरेछ, पहिले उसको सामूहिक संसद आइरहेछ त, अहिले उसले के भनिरहेछ? केपी ओलीलाई मार्न पर्छ, केपी ओलीलाई जेल हाल्न पर्छ भनेर ऊ आयोगको संयोजक हुनुभन्दा अगाडि नै बनेको छ। त्यस कारणले उसले ल्याउने रिपोर्ट के हुन्छ भन्ने कुरा त अलरेडी पूर्वगरै हुन्छ, पक्षपातमा हुन्छ त भनेकै छौँ हामीले। त्यो के अहिले हामीले भनेको छौँ, एमाले भनेको छ त, अहिले त दुनियाँले भनेको छ त। अनि 23 गतेको चाहिँ छानबिन गऱ्यौँ रे, 23 गतेको छानबिन गऱ्यौँ रे, 24 गतेको छानबिन गर्न पाइएन रे, एक महिनाको समय दिएकोले 6 महिना समय लगाएको छ। 23 गतेको हामीले छानबिन गऱ्यौँ, प्रतिवेदन यो हो। 24 गतेको समयको अभावको कारणले हामीले छानबिन गर्न सकेनौँ। 24 गतेको छानबिन गर्दा सुशील कार्की जेल जान्छ नि त, बालेन जेल जान्छ नि त, सुदन गुरुङ जेल जान्छ नि त, रवि लामिछाने जेल जान्छ नि त, तोसीमा कार्की जेल जान्छ नि त, सविता गौतमहरू जेल जान्छन् त, सञ्जीव झाहरू जेल जान्छन् त, जान्छन् जाँदैन? अहिले अस्तिको गृहमन्त्री के हाम्रो के अर्याल जेल जान्छन् त। अनि जो छानबिन गर्दाखेरि जेल जानेहरूको लागि समय पुगेन रे। अनि हाम्रो पार्टी अध्यक्षले के भन्नुभएको छ भने यदि 23 गतेको घटनामा मैले लिखित या मौलिक आदेश दिएको रहेछु भने, गोली चलाउने लिखित या मौलिक आदेश दिएको रहेछु भने, त्यो काहीँ न काहीँ त रेकर्ड त हुन्छ त, दिएको रहेछु भने म कानुनी भागीदार हुन तयार छु भनेर भनिरहनु भएको छ। एउटा प्रधानमन्त्रीको हिसाबले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? एउटा प्रश्न हो, नैतिक जिम्मेवारीको कुरा। मैले गुरुलाई मान्नुपर्छ कि पर्दैन? त्यो नैतिक जिम्मेवारीको कुरा हो। मैले आफूभन्दा सिनियरलाई मान्नुपर्छ कि पर्दैन? त्यो नैतिकताको कुरा हो। मैले मान्दिनँ भने पनि तपाईँले मलाई जेल हाल्न सक्नुहुन्न क्या।
तपाईँले मलाई दण्डित गर्नु, म गुरुलाई मान्दिनँ, यो त मूर्ख भएछ मान्दिनँ भन्नु, यही त हो। चाहिँ नैतिकताको कुराको हिसाबले प्रश्न गर्नुहुन्छ भनेर पाठ होला, नत्र भने ल 23 गते त्यो घटना घटिसकेपछि क्याबिनेटको बैठक बोलाउनु भएको छ। गोली कसले चलायो, गोली चलाउने आदेश कसले दियो भनेर क्याबिनेटको बैठकमा उहाँले चाहिँ सोध्नु भएको छ।